नमस्कार, सातै प्रदेशको खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशी प्रदेश सरकारले बनाएका 24वटा कानुनहरू संशोधन गर्नुपर्ने कार्यदलको सुझाव। 21 दिनभित्र आवश्यक कार्य गर्न कानुन मन्त्रालयलाई मुख्यमन्त्रीको निर्देशन। सहकारी ठगी मुद्दामा प्रतिनिधि सभाको लेखा समिति सभापति पत्नी अन्जला कोइराला 10 लाख धरौटी बुझाएर रिहा, थुनामा राख्न नपर्ने अदालतको आदेश। बाँकेमा पछिल्लो 2 दिनमा अत्याधिक चिसो बढ्दा जनजीवन प्रभावित, ज्यालादारी काम गर्ने वर्ग बढी मारमा, अस्पतालमा दम तथा निमोनियाका बिरामीको चाप। मुगुको खत्याडमा स्थानीय रैथाने बिउको प्रदर्शनीमा विशेष आकर्षण, बिउ प्रदर्शनी र बिउ ऐँचोपैँचो कार्यक्रमले किसानहरू उत्साहित। आजको प्रदेश समाचार सुरु गरौँ। कोशी प्रदेश सरकारले बनाएका 24वटा कानुनहरू संशोधन गर्नुपर्ने कार्यदलको सुझावको सम्बन्धी समाचारबाट। संघीयता कार्यान्वयन तथा प्रदेश कानुन निर्माण सम्बन्धी कार्यदलले कोशी प्रदेश सरकारलाई प्रतिवेदन हस्तान्तरण गरेको छ। बुधबार विराटनगरमा प्रतिवेदन हस्तान्तरण गर्दै कार्यदलले संघीयता कार्यान्वयनका लागि कार्यदल कोशी प्रदेश सरकारले बनाएका 24वटा कानुनहरू संशोधन गर्नुपर्ने सुझाव दिएको छ। कोशी प्रदेश सरकारले बनाएको संघीयता कार्यान्वयन तथा प्रदेश कानुन निर्माण सम्बन्धी अध्ययन कार्यदलको प्रतिवेदनमा प्रदेशको एकल अधिकार रहेका 23वटा कानुनहरू र सङ्घ र प्रदेशको साझा अधिकारमा रहेका 20वटा कानुनहरू निर्माण गर्नुपर्ने उल्लेख छ। संघीयता कार्यान्वयन तथा प्रदेशलाई थप मजबुत र प्रभावकारी बनाउन कानुन निर्माणका साथै कार्यान्वयनमा जोड दिन पनि कार्यदलले सुझाव दिएको छ। कार्यदलको प्रतिवेदन हस्तान्तरण गर्दै कार्यदलका संयोजक चुडामुनि आचार्यले प्रदेशहरूले राजनैतिक संघीयता प्राप्त गरे पनि प्रशासनिक र वित्तीय संघीयता अझै प्राप्त गर्न नसकेको जानकारी दिए।
शक्तिको प्रयोग गर्न पाउने अख्तियारी सङ्घ, प्रदेश र स्थानीय तहमा भनेर संविधानले नै दिइरहेको कुरामा हामीहरूको अभ्यास कस्तो छ र हामीहरू कुन ठाउँमा छौँ भनेर यसको समग्रतामा अध्ययन गर्नु जरुरी थियो।
अध्ययन कार्यदलको प्रतिवेदन बुझ्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीयता कार्यान्वयनमा देखिएको समस्या बुझ्न अध्ययन कार्यदल बनाइएको र प्रतिवेदनमा उल्लेख भएका सुझाव अनुसार 21 दिनभित्र आवश्यक कार्यान्वयन गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई निर्देशन दिए।
संवैधानिक कानुनी अप्ठ्याराहरू, जनशक्तिको अभाव र क्षेत्राधिकारकै अभावले गर्दा पनि कतिपय कार्य सम्पादनहरू भएका छैनन्।
गत वैशाख 27 गते कोशी प्रदेश सरकारले आचार्यको संयोजकत्वमा 7 सदस्यीय संघीयता कार्यान्वयन तथा प्रदेश कानुन निर्माण सम्बन्धी कार्यदल गठन गरेको थियो। 3 महिनाको कार्य अवधि तोकिएकोमा 7 महिनापछि कार्यदलले प्रतिवेदन बुझाएको हो। अब सहकारी ठगी मुद्दामा प्रतिनिधि सभाको लेखा समिति सभापतिकी पत्नी अन्जला कोइराला 10 लाख धरौटी बुझाएर रिहा भएको समाचार। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका पत्नी अन्जला कोइराला 10 लाख धरौटी बुझाएर रिहा भएकी छन्। मोरङ जिल्ला अदालतले अन्जलालाई 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि अन्जला धरौटी बुझाएर आजै रिहा भएकी हुन्। न्यायाधीश उद्धव कुमार भट्टराईको इजालतले अन्जलालाई 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बताएका छन्, सहकारी ठगीको अभियोगमा मुद्दा चलाइएपछि बुधबार मात्र अदालतमा उपस्थित भएकी उनलाई जिल्ला अदालतले थुनामा बस्नु नपर्ने गरी आदेश दिएको हो। बिहान अदालतमा हाजिर भएपछि उनको आजै बयान लिइएको थियो। त्यसपछि सरकारी वकिल र अभियुक्त दुवैतर्फबाट बहस चलेको थियो। मोरङ धनपालथान गाउँपालिका 4 मा रहेको उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा कोइरालासहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। उक्त सहकारीमा अन्जला 2072-73 देखि सञ्चालक समितिमा थिइन्। 22,28,27,700 रकम खाने पचाउने गरी अपचलन भएको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। अन्जलाको तर्फबाट बुधबार 9 जना वरिष्ठ अधिवक्तासहित 11 जनाले बहस गरेका थिए। यस मुद्दामा रङ्गेली 2 का वडा अध्यक्ष सन्तलाल खवास यसअघि नै धरौटीमा रिहा भइसकेका छन्। अध्यक्ष शम्भु रौनियारसहित 24 अभियुक्त अझै फरार रहेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकेमा अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर बनिरहेको सम्बन्धी समाचार।
बाँकेमा लगातार 2 दिनदेखि बिहानैबाट हुस्सु र कुहिरो लागेका कारण चिसो ह्वात्तै बढेको छ, जसका कारण बाँकेको नेपालगञ्ज, कोहलपुर, खजुरा, नैरनापुर लगायत क्षेत्रमा चिसोले जनजीवन प्रभावित बनेको छ।
बाँकेमा बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो लागेको छ। चिसोले बजार तथा सहरी क्षेत्रमा चहलपहल घटेको छ। सडकमा सवारी साधन न्यून चलेका छन्। नेपालगञ्जमा बिहानैदेखि हुस्सु र कुहिरोले अत्याधिक चिसो भएको स्थानीयले बताउँछन्। चिसोले घर बाहिर निस्किन नसकिएको र जिल्लाको जनजीवन प्रभावित बनिरहेको छ। सोमबारदेखि निरन्तर हुस्सु लागेपछि सर्वसाधारण चिसोबाट प्रभावित भएका हुन्। चिसोले दमका बिरामी, दीर्घरोगी, बालबालिका र ज्येष्ठ नागरिक समस्यामा परेका छन्। शीतलहरको कारण स्याँट चल्दा घर बाहिर निस्किने सर्वसाधारणको संख्या थोरै मात्र देखिएको छ। चिसो बढ्दै जाँदा बिहान काम गरेर साँझ दिनचर्या चलाउनु पर्ने वर्गका लागि त झनै बढी कष्टकर बनेको छ। उनीहरूको लागि स्थानीय तहबाट कम्बल र आगो ताप्नका निमित्त चोक चोकमा दाउरा वितरण गर्नुपर्ने माग समेत आइरहेको छ। तर उनीहरूका अनुसार स्थानीय सरकारले कुनै पनि सहयोग गरेको छैन।
जाडाले बिहान 2 बजेबाट हामी यस्तै हो खडा खडै भएर अब यो जाडो धेरै बढेको छ। हेर्नुहोस्, अब जस्तो चोक चोकमा दाउरा फालिदियो भने हामी सेक्न पाउँथ्यौँ। अब हामी अटो नचलाउँ भने अब घर गृहस्थी चल्दैन।
हेर्नुहोस्, जाडोमा बसिएको छ, हामीलाई केही सहयोग गर्नु पर्यो, अलिकता दाउरा काहीँ चोकचोकमा दिनु पर्यो, बाल्नु पर्यो। यो तरकारी बेचेर हामीले पेट पालिराखेको छ। चिसोमा हामी कसरी बस्ने, हात खुट्टा काटिएर बराबर भइसक्यो।
ठंडा तो बढ़ा है खूब, कमरा उमरा मिल जाए, लुगा लत्ता ले लीन जाए और लकड़ी सकड़ी मिल जाए तो तापी लीन जाए।
तर चिसोबाट बचाउनको लागि शीतलहर तथा पूर्व तयारी तथा प्रतिकार्य योजना पारित गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वन डिभिजन कार्यालय लगायत जिल्लामा अवस्थित विभिन्न वन उपभोक्ता समूहसँग सुपथ मूल्यमा स्थानीय तहहरूलाई दाउरा उपलब्ध गराउन अनुरोध गरिएको समेत जिल्ला प्रशासन कार्यालयले जनाएको छ। साथै न्यानो कपडाको आवश्यकता हेरेर चिसोबाट प्रभावित हुन सक्ने स्थान र स्थानीयको पहिचान गरेर कम्बल समेत वितरण गर्ने जिल्ला प्रशासनको तयारी रहेको जनाएको छ।
वन उपभोक्ता समूहसँग चाहिँ सुपथ मूल्यमा स्थानीय तहहरूलाई दाउरा उपलब्ध गराइदिन भनेर चाहिँ अनुरोध गरेका छौँ भने स्थानीय तहहरू पनि सबै स्थानीय तहहरूलाई सुपथ मूल्यमा दाउरा चाहिँ किनेर ठाउँ ठाउँमा चाहिँ बाल्ने, चोक चोकमा चाहिँ बस्ती बस्तीहरूमा चाहिँ बाल्ने व्यवस्था मिलाउनको लागि निर्णय गरेका छौँ।
चिसोका कारण यहाँका अस्पतालहरूमा दम तथा निमोनियाका बिरामी, वृद्ध वृद्धा र बालबालिकाको चाप बढिरहेको छ। चिसोले ज्यालादारी काम गर्ने बढी मारमा परेका छन्। उनीहरू काममा जान पनि हम्मे हम्मेको अवस्था छ। चिसोले काम गर्न जान नपाएको बाँकेका स्थानीयहरूको भनाइ छ। चिसोले बिहान आवत जावत गर्न विशेष गरी विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय र ज्येष्ठ नागरिक बढी प्रभावित छन्। बाँकेबाट रविन्द्र घिम्रेको रिपोर्ट।
अब मुगुको खत्याडमा स्थानीय रैथाने बिउको प्रदर्शनीमा विशेष आकर्षण बढेको समाचार। मुगुको खत्याडमा स्थानीय रैथाने बिउ प्रदर्शनी मेला लागेको छ। जिल्लाको पश्चिम खत्याड गाउँपालिकामा स्थानीय रैथाने बिउ प्रदर्शनी मेला तथा बिउ ऐचोपैचो कार्यक्रममा खत्याड गाउँपालिकाका स्थानीय कृषकहरूले आफ्नो खेत गडामा उत्पादन गरिएका रैथाने कृषि बिउ बिजन प्रदर्शनी गरेका छन्।
खत्याड गाउँपालिका 11 लुई रातापानीमा स्थानीय रैथाने बिउ प्रदर्शनी मेला तथा ऐँचो पैँचो कार्यक्रमले स्थानीय कृषकहरूलाई कृषि उत्पादनमा उत्साह थपेको छ। खत्याड बहुउद्देशीय सहकारी संस्था र मानव अधिकार तथा वातावरण विकास केन्द्र हेरेन्डेक नेपालको आयोजनामा सामाजिक सेवा अध्ययन केन्द्रको आर्थिक सहयोगमा र खत्याड गाउँपालिकाको समन्वयमा सञ्चालित स्थानीय रैथाने बिउ प्रदर्शनी मेला तथा बिउ ऐचो पैँचो कार्यक्रमले खत्याड गाउँपालिकाका स्थानीय किसानलाई कृषिमा प्रोत्साहन गर्न सहयोग मिलेको किसानले बताएका छन्। खत्याड गाउँपालिका वडा नम्बर 8, 9, 10, 11 का सहभागी किसान तथा कृषक समूहहरूले आफूले उत्पादन गरेका समुदायमा पाइने रैथाने बिउ 100 देखि 490 जातका कृषि सामग्री प्रदर्शनीमा राखेका थिए। मेलामा 9वटा रैथाने बिउको स्टल राखिएको थियो। रैथाने बाली लोप हुँदै गएपछि बालीको उत्पादन बढाउन र प्रवर्धन गर्ने उद्देश्यका साथ खत्याड गाउँपालिकाको रातापानीमा मेला प्रदर्शनी गरिएको मानव अधिकार तथा वातावरण विकास केन्द्र हेरेन्डेक नेपालका कार्यक्रम प्रबन्धक नमराज रावतले बताए। किसानहरूलाई यस्ता मेला मार्फत स्थानीय बाली प्रयोग गर्न कृषि उत्पादनमा जोड दिनुका साथै कृषि क्षेत्रको प्रवर्धनमा सहयोग पुग्ने उनको भनाइ छ।
हामी यो तपाईँले उत्पादन गरेको बाली अर्ग्यानिक खेती प्रणालीबाट उत्पादित गरेको बालीलाई हामीले हाम्रो गाउँपालिकाको हाम्रो एउटा स्टलमा तपाईँको बिउ फलानु समूहले उत्पादन गरेको अर्ग्यानिक राम्रो खालको बिउ भनेर बट्टामा राखेर हामी त्यहाँ प्रदर्शनीमा राख्छौँ। अब तपाईँहरूलाई, तपाईँको समूहलाई तपाईँलाई जानकारी गराउन सक्छौँ। तपाईँको यो बिउ हामीलाई आवश्यक पर्यो, कति दिन सक्नुहुन्छ भनेर तपाईँको समूहसँग पनि हामी समन्वय गर्ने तरिकाले अगाडि बढ्छौँ। यहाँ एउटा शब्द राखिएको छ, ऐँचो पैँचो कार्यक्रम। हामी उस्तै परे वस्तु विनिमय कार्यक्रम पनि राख्छौँ हामी। अब हामीले एउटा समूहले उत्पादन गरेको वस्तु अर्को समूहले लिँदाखेरि वस्तु नै विनिमय गर्ने, पैसाको आवश्यकता नपर्ने किसिमको वातावरण पनि बनाउनको निम्ति हामी प्लान बनाउँदैछौँ।
पछिल्लो समय रैथाने बाली लोप हुन लागेकाले यसको उत्पादन वृद्धि र किसानलाई महत्व बुझाउन मेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। स्थानीय कृषि बिउ मेलाले स्थानीय बिउ र स्थानीय बाली संरक्षणमा ठूलो टेवा पुर्याएको छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राज्यस्वर मल्लको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लुम्बिनी स्थित मायादेवी मन्दिरको दानपेटिकाबाट करिब 1.5 करोड रुपैयाँ सङ्कलन भएको समाचार। बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरमा राखिएको दानपेटिकाबाट करिब 1.5 करोड रुपैयाँ सङ्कलन भएको छ। आर्थिक वर्ष 2081-82 अन्तर्गत दोस्रो पटक गणना गरिएको दानपेटिकाबाट 1,43,59,990 रुपैयाँ सङ्कलन भएको लुम्बिनी विकास कोषले जनाएको हो। पुस 18 गतेदेखि 23 गतेसम्म दानपेटिकाको गणना गरिएको लुम्बिनी विकास कोषका कोष अध्यक्ष ढुन्डीराज भट्टराईले बताए। उनले स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरकारवालाहरूको उपस्थितिमा दानपेटिका खोली गणना गरिँदै आएको बताए। उनले दानपेटिकाबाट सङ्कलित रकम कोषको महत्त्वपूर्ण आम्दानीको स्रोत भएको बताए।
यो दानपेटिका खोल्दाखेरि नगरपालिका, प्रहरी अनि चाहिँ हाम्रो उसको कार्यालयको स्टाफहरू को संयुक्त एउटा चाहिँ रोभरमा यसलाई खोलिन्छ र यसको सीसीटीभी क्यामेराको निगरानीमा यस सम्पूर्ण कुराको यसको रेकर्ड हुन्छ। र यो एउटा हाम्रो लुम्बिनी विकास कोषको महत्त्वपूर्ण आम्दानीको स्रोत पनि रहँदै आइरहेको छ।
दानपेटिकामा सङ्कलित दानलाई सीसीटीभी क्यामेराको निगरानीमा कोषका 32 जना कर्मचारीहरू खटाएर गणनाको व्यवस्था मिलाइएको थियो। मायादेवी मन्दिरको अवलोकन गर्ने तीर्थयात्रुहरूले श्रद्धाले दान गर्छन्। दान बापत सङ्कलित आम्दानीबाट कोषको आन्तरिक खर्च व्यवस्थापन हुँदै आएको कोषले जनाएको छ। अब चितवनमा चराको सङ्ख्या गणना सुचारू सम्बन्धी समाचार। जलमा आश्रित चराको गणना चितवनमा सुरु भएको छ। प्रत्येक वर्षको जनवरी 4 देखि सुरु हुने चरा गणना यसपटक भने जनवरी 6 देखि सुरु भएको हो। यो समयमा बाहिरबाट जलपक्षीहरू आउने र जाडो सकिएपछि फर्कने गर्छन्। जलपक्षी गणना चितवनको पटिहानी 22 घडगाईदेखि गोलघाटसम्म र माडीको बगैपुलदेखि रिउदोभानसम्म 36 किलोमिटरसम्मको क्षेत्रफल गरिने पश्चिम चितवन क्षेत्र चरा गणनाका संयोजक मनेश कुमार लिम्बुले बताए। यस्तै जल आश्रित चरा गणना चितवनको नारायणी नदी, राप्ती नदी र सिमसार क्षेत्रमा गर्ने गरिएको उनले जानकारी दिए। राप्ती, नारायणी नदीको दिव्यनगर र माडी क्षेत्रमा चरा गणनाका लागि 53 जना गणकहरू खटिएको लिम्बुले बताए।
चराले को डिस्प्ले, चराको हाउभाउ, चराको त्यो उडाइ बसाइ तिनीहरूलाई हेरेर नै मान्छेले यो किसिमको होइन त्यो गरिराखेको हुन्छ, फिल गरिरहेको हुन्छ। उनीहरूले सन्तुष्ट फिल भएर नै मानव स्वास्थ्यलाई चाहिँ यसले यसो गर्छ र यसलाई हिँड्दाखेरि यसलाई हेर्नलाई हामीले हिँड्नुपर्ने हुन्छ।
पानी चरा उत्तरी क्षेत्र साइबेरिया, रसिया, तिब्बत, मङ्गोलिया लगायतको देशहरूबाट आउने गरेका छन्। गत वर्षको गणनामा 47 प्रजातिको पानी चरा भेटिएका थिए। चरा गणना जनवरी 19सम्म चल्ने चितवन क्षेत्र चरा गणनाले जनाएको छ। अन्त्यमा लमजुङमा राइफलसहित 100 भन्दा बढी हतियार बरामद भएको प्रसङ्ग। प्रहरीले लमजुङबाट राइफलसहित 100 भन्दा बढी हतियार बरामद गरेको छ। डीएसपी निशान श्रीवास्तवका अनुसार विभिन्न ठाउँबाट अहिलेसम्म 107वटा भरुवा बन्दुक बरामद गरिएको छ। प्रहरीका अनुसार 22 बोरा हर्नेट 12 बोरा 2 नाले 1 थान, 1 नाले ब्रुज लोडिङ राइफल पनि बरामद गरिएको छ। बरामद हुनेमा 2 थान भरुवा बन्दुक मुद्दा चलेका हतियार पनि रहेका छन्। जिल्लाका विभिन्न स्थानबाट यी हतियार बरामद गरिएको श्रीवास्तवले जानकारी दिए। प्रहरीले सर्वसाधारणलाई आफूसँग भएका अवैध हतियार प्रहरीलाई बुझाउन आग्रह गर्दै आएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेश सरकारले बनाएका 24वटा कानूनहरू संशोधन गर्नुपर्ने कार्यदलको सुझाव। 21 दिनभित्र आवश्यक कार्य गर्न कानून मन्त्रालयलाई मुख्यमन्त्रीको निर्देशन। सहकारी ठगी मुद्दामा प्रतिनिधि सभाको लेखा समिति सभापति पत्नी अन्जला कोइराला 10 लाख धरौटी बुझाएर रिहा, थुनामा राख्न नपर्ने अदालतको आदेश। बाँकेमा पछिल्लो 2 दिनमा अत्याधिक चिसो बढ्दा जनजीवन प्रभावित, ज्यालादारी काम गर्ने वर्ग बढी मारमा, अस्पतालहरूमा दम तथा निमोनियाका बिरामीको चाप। र मुगुको खत्याडमा स्थानीय रैथाने बिउको प्रदर्शनीमा विशेष आकर्षण, बिउ प्रदर्शनी र बिउ ऐचो पैचो कार्यक्रमले किसानहरू उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।